नमस्ते सबैजनालाई। विशेष गरी मेरो यो बिहानीको भिडियो एउटा कथाबाट सुरु गर्नेछु। एउटा ठाउँमा एकजना व्यक्ति, ज्ञानी व्यक्ति थियो रहेछ। त्यो व्यक्तिले सबै कुराको ज्ञान भएको व्यक्ति, सबै कुरा जान्ने व्यक्ति। अनि त्यो व्यक्तिलाई फसाउनको लागि चाहिँ एउटा दुष्ट व्यक्तिले विचार ल्याएछ र उसले सोचेछ कि म एउटा मुठीभित्र चाहिँ म एउटा पुतली लगेर जानेछु र यदि त्यो व्यक्तिले पुतली जिउँदो छ भनेर भन्यो भनेदेखिलाई म त्यसलाई मारिदिन्छु र त्यो मरेको छ भनेदेखिलाई म त्यसलाई जिउँदै राखेर त्यसलाई म फसाइदिन्छु भनेर त्यो व्यक्तिले त्यस्तो दुष्ट विचार लिएर चाहिँ त्यो ज्ञानी व्यक्ति कहाँ गएछ। र ज्ञानी व्यक्ति कहाँ पुगेपछि त्यो दुष्ट व्यक्तिले भन्दछ, हे गुरुज्यू, मेरो यो भित्र हातभित्र मुठीभित्र भएको यो पुतली जिउँदो छ कि मरेको छ भनेर प्रश्न गरेछ। र त्यो प्रश्न गर्दाखेरि त्यो ज्ञानी व्यक्तिलाई अगाडिबाट थाहा भएछ कि यो मान्छेले मलाई केही न केही गर्न आएको भनेर। अनि त्यो ज्ञानी व्यक्तिले भन्दछ, भाइ, तिम्रो हातभित्र भएको पुतलीलाई जिउँदो राख्नु र मृत्यु राख्नु, त्यसलाई मार्नु त्यो तपाईँको हातमा छ भनेर त्यो ज्ञानी व्यक्तिले यसरी सुझाव दिएछ। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि, हाम्रो जीवनमा सृष्टिकर्ताले हामीलाई चोइस दिएको छ आफ्नो आफ्नो है। हामीले कस्तो खालको हामीले जिन्दगीमा चोइस गर्छौँ। कसैले भन्ने गर्छ नि, जीवन चाहिँ बी र डीको बिचमा छ, बिसिडी, यानि कि B birth, D death, C चाहिँ तपाईँको चोइस। चोइस यानि कि हामीले कस्तो खालको जीवनमा चुन्छौँ। यदि तपाईँले 3जना चोरलाई तपाईँले आफ्नो साथी बनाउनु भनेदेखिलाई त्यहाँनिर 4जना चोर हुनेछ। यदि तपाईँले 3जना मूर्ख मान्छे व्यक्तिसँग, मूर्ख मान्छेसँग तपाईँले मित्रता गाँस्नु भनेदेखिलाई तपाईँ 4जना मूर्ख मान्छेमा तपाईँ गनिनेछ। यदि तपाईँले 3जना मतुलाई आफ्नो मित्र बनाउनु भयो भनेदेखिलाई तपाईँ 4जना मतुमा गनिनेछ। यसै कारणले गर्दाखेरि आजदेखि हामीहरू एउटा निर्णय ल्याउँ कि हाम्रो जीवनमा हामीले सही चुनाव गर्नुपर्छ भन्ने कुरालाई हामी ध्यानमा राखौँ। हामीले खाने चोइसमा पनि हामीले होसियारी प्रकारले चुन्नुपर्छ। यदि हामीले असल कुरा खानेकुराहरू पनि चुन्नु सकेन भनेदेखिलाई हामी मृत्युमा पुग्नेछौँ। अनि हामीले मित्रहरू पनि असलहरू चुन्नु सकेन भनेदेखिलाई हामी समस्यामा पर्नेछौँ र हामीले विवाह गर्नुको लागि हामीले सही पार्टनर पनि चुन्नु जाने भनेदेखिलाई हामी त्यहाँ पनि समस्यामा पर्नेछौँ। यसै कारणले गर्दाखेरि हामी आउनुहोस्, सबैजना सचेत बनाऊँ र एउटा सभ्य व्यक्ति भइकन हामीले हाम्रो जीवनमा सही कुराको चुनाव गरौँ भन्दै मेरो यो सानो भिडियोलाई म यहीँ नै राख्न चाहन्छु। नमस्ते।